अन्ततः दर्शकवृन्दहरू, बिचरा निर्दोष भुन्टीको जसको कसुर केवल माया गर्नु मात्रै थियो, तर आज त्यही माया नै उनको जीवनको सबैभन्दा ठूलो परीक्षा बनेको छ। नन्द भूमिका र भूपेन्द्रकी भाउजू अर्थात् भुवनकी श्रीमतीले भुन्टीलाई फसाउन एकपछि अर्को जालझेल रच्दै आएका छन्। कहिले शब्दले, कहिले षड्यन्त्रले त कहिले झुटो आरोपले भुन्टीको हाँसो बिस्तारै आँसुले ढाक्दै गएको छ। दर्शकवृन्दहरू, तपाईहरुले हेर्दै आउनु भएको छ बिचरा भुन्टीलाई कति धेरै टर्चर, कति धेरै तुच्छ व्यवहार गरेका छन् भूपेन्द्रको परिवारले। भुन्टीलाई यति साह्रो गर्दा पनि भुन्टीको श्रीमान अर्थात् भूपेन्द्रले भुन्टीलाई केही पनि भनेका छैनन्। अझै भूपेन्द्रले भुन्टीलाई तिरस्कार गरेका छन्। दर्शकवृन्दहरू, गाउँकी सोझी केटी भुन्टीलाई भूपेन्द्रको फ्यामिलीले भुन्टीलाई ललाई फकाई गरेर विवाह गरे, बीचमा माया पनि गरे, तर अहिले आएर भूपेन्द्रले आफ्नो घर परिवारको कुरा सुनेर भुन्टीलाई धेरै नै तुच्छ व्यवहार गरेका छन्। दर्शकवृन्दहरू, अब यता विगतमा भूपेन्द्र र भुन्टीको प्रेम सम्बन्ध सबैलाई थाहा थियो, तर आज त्यही सम्बन्धमाथि शङ्काको बादल मडारिएको छ। बीचमै आएको त्यो नयाँ केटा आखिर ऊ को होला? मित्र कि शत्रु, सहारा कि अर्को पीडाको कारण? यही परीक्षाले दर्शकहरूको मन झस्काइरहेको छ। अब सबैभन्दा ठुलो प्रश्न, भूपेन्द्र के उसलाई षड्यन्त्रको सत्य बुझ्नेछन् कि झुटकै पछि लागेर भुन्टीलाई अझै टाढा धकेल्नेछन्? उसले भुन्टीलाई माया र विश्वासले अँगाल्नेछ कि कठोर शब्द र व्यवस्थाले उसको मन पूर्ण रूपमा तोडिदिनेछ साथीहरू? र यदि भूपेन्द्रले भुन्टीलाई छोडिदियो भने के त्यो नयाँ पात्र भुन्टीको जीवनमा उज्यालो लिन आउनेछ कि उसले पनि भुन्टीलाई आँसु दिनेछ? साथीहरू, तपाईहरुलाई के लाग्छ त? कमेन्ट गर्नुहोला कि भुन्टीको भाग्य अझै पनि पीडादायक हुनेछ या भुन्टीको भागमा अझै पनि रुन लेखेको छ। साथीहरू, भुन्टी कथाले अब नयाँ मोड लिँदैछ।